अयं निज परो वेति गणना लघु चेतसाम उदार चरितानान्तु वसुधैव कुटुम्बकम्।
चैतन्य चिन्तन हरेक बिहान 5 बजे वसन्त विश्वामित्रको साथमा। चैतन्य चिन्तन काठमाडौँमा रेडियो NRN 99.1 र नेपाली रेडियो नेटवर्क मार्फत देशैभरि चैतन्य चिन्तन।
ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। नमस्कार, म वसन्त विश्वामित्र बिउझाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै गीत गाएर बिहानी बोलाइरहेका छन्। डाँडामा घाम झुल्किसके, सबैजना उठिरहेका छन्। हजुर पनि उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरैवेति चरैवेति, अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिले पनि नबस्नु। बिहान बिहान जे सोचिरहनु भएको छ, जे जे गर्दै हुनुहुन्छ, सबै कर्महरू सफल बनुन्। देश विदेश जहाँ भए पनि खुसी र सुखी रहनुहोस्। शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोस्। धेरै धेरै शुभकामना छ। भनिन्छ बिहानीले शुभ दिनको संकेत गर्दछ। हामी पनि आजको दिनलाई शुभ, फलदायी र उत्सवमय बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाएको अमृत कथा अर्थात् रामकथा सुनौ र सुनाऊ। आदिकवि भानुभक्त आचार्यको नासो उहाँकै भाव र शैलीको कल्पना गर्दै रामायण पढौं र भनौं, म पनि पढ्छु रामायण। आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मनमा नै गुनगुनाएर, आवाज निकाल्न मिल्ने ठाउँमा भए मजाले आवाज निकालेर पढौं। आउनुहोस् किष्किन्धा काण्डको 31औं श्लोकबाट सुरु गरौं। अहिले राज्य गराउँछु भनी तहाँ रामको हुकुम भो जसै, सुग्रीव खुसी भएर बालिकन खुब हाँक्या वचनले तसै। किष्किन्धापुरीका नजिक वनमा आएर खुब हाँक गरी, सुग्रीवजी जब ता चल्या बुझी खबर, बाली छुट्या त्यस घरी। बाली सुग्रीवको लडाई पनि भो, सुग्रीव एकछिन लड्या, सक्थ्या सुग्रीवले कहाँ सहजमा, बाली बिरैले धड्या। बाण छोडिकन बालीलाई अब ता मार्नन् प्रभुले भनी, एक क्षण ता यही आशले टिकी गया घुस्सा दिँदामा पनि। बाली सुग्रीवको दुरुस्त अनुहार एकदेखि रामले जसै, बाण थाम्या टिकी सक्नु मुस्किल भयो, सुग्रीव भाग्या तसै। पहुँच्या श्री रघुनाथका हजुरमा काम्दै र छाड्दै रगत, बल तोडिकन बालीले हरिलिया एक देह पहुँच्यो फगत। सुग्रीवले तही बिन्ती खुबसित गर्या, हे नाथ मलाई यहाँ मार्नेको यदि मन छ पो पनि भन्या, जोर चल्छ मेरो कहाँ। आफैले यही मारी बक्सनु होस्, ख्वामी हजुरले पनि शत्रुलाई लगाई मार्न त उचित हो क्या सखा होस् भनी। सुग्रीवका यी वचन सुनि गहभरी आँसु प्रभुले धर्या। सुग्रीवजी कन अङ्क माली गरी खुब खातिर प्रभुले गर्या। हे सुग्रीव सखे दुरस्त अनुहार एकदेखि शङ्का भयो। मर्नन भित्र भनेर यो डर हुँदा बाँचेर बाली गयो। चिन्नु देह विषे धरेर अहिले जाऊ र हाँक देऊ फेर। बालीलाई म मारिदिन्छु सहजै लागो यिन अहिले त बेर। यस्ता बात गरी खुब शपथ पनि गरी सुग्रीवको मनभरी आज्ञा लक्ष्मणलाई बक्सनुभयो फुल्याउ माला गरी। सो माला पहिराई भाइ तिमीले जल्दी पठाऊ तहाँ। हाँक दिउन् अब बालीलाई अहिले मार्छु म छाड्छु कहाँ। लक्ष्मणले पनि यो हुकुम सुनि तहाँ माला लगाइदिया। त्यो माला पहिरेर सुग्रीव गया बाली जहाँ वीर थिया। बालीलाई सुनाई हाँक बहुत दी सुग्रीव बस्या थ्या जसै। बालीले पनि शब्द सुग्रीवजीको सुन्या र उठ्या तसै। आश्चर्यै मनमा भयो अघि भन्या उठ्यो पछि रिस पनि। मुक्का खुवाई लगारियो त पनि फेर फर्क्यो भगुवा भनी। बालीले जब फेर कछाड कसी तयार भई जान लाग्या जसै। ताराले त नजाऊ यस बखतमा भन्दै समातिन् तसै। कोही वीर बलवान सहाय मिली पो सुग्रीव आया यहाँ। सहायै नभया त यही घरीमा सुग्रीव फिर्थ्या कहाँ। ताराका यी वचन सुनेर बलवान वीर बाली बोल्छन् तहाँ। हे प्यारी नडराउ को छ मसरी वीर आज दोस्रो यहाँ। सुग्रीवलाई सहज सहाय सहितै मारेर फिर्न्या म छु। वीर हुम हाँक दिँदा कसो गरी बसु शङ्का नमान्याका छु। अहिले हामीले किष्किन्धा काण्डको 40औं श्लोकसम्म वाचन गर्यौं। यहाँ राम र सुग्रीव बीचका संवाद तथा सुग्रीव र बालीका लडाईँका प्रसङ्गहरू रहेका छन्। भगवान शिव माता पार्वतीलाई अमृत कथा अर्थात् राम कथा सुनाउँदै हुनुहुन्छ। भगवान शिव भन्नुहुन्छ, हे पार्वती, भगवान श्रीरामसँगको सम्बन्धका कारण सुग्रीवका सबै पापहरू पखालिसकेका थिए। विशेष कार्य सिद्धिका लागि श्रीरामले उनमाथि फेरि आफ्नो मायाको मोहमय आवरण फैलाउनुभयो र उनीतर्फ फर्किएर मुसुक्क हाँस्दै भन्नुभयो, तर मलाई सामान्य मानिसहरूले भन्नेछन् कि रघुनन्दन श्रीरामले अग्नि साक्षी राखेर बानरराज सुग्रीवका साथ मितिरी लगाएर के गरे? यस प्रसङ्गलाई अध्यात्म रामायणमा यसरी उल्लेख गरिएको छ। राम भन्नुहुन्छ, इति लोकापवादो मे भविष्यति न संशयः। तस्मादाह्वय भद्रं ते गत्वा युद्धाय बालिनम्। लोकमा मेरो निन्दा हुनेछ, त्यसकारण गएर बालीलाई युद्धका लागि बोलाऊ, यसबाट तिम्रो कल्याण हुनेछ। बाणैकैकेन तं हत्वा बाणेनैकेन तं हत्वा राज्ये त्वामभिषेचये। तथेति गत्वा सुग्रीव किष्किन्धोपवनं द्रुतं कृत्वा शब्दं महानादं तमाह्वयत बालिनम्। श्रीराम भन्नुहुन्छ, म एकै बाणले बालीको वध गरी तिमीलाई राज्यमा अभिषेक गर्नेछु। रामको यस्तो कुरा सुनि हस् त्यसै गर्छु भनी सुग्रीवले तत्काल किष्किन्धाको बगैँचामा गएर ठूलो स्वरले गर्जना गर्दै बालीलाई युद्धका लागि बोलायो। तच्छ्रुत्वा भातृनिनदं रोषताम्रा विलोचनः निर्जगाम गिराच्छिघ्रं सुग्रीवो यत्र वानरः तमापतन्तं सुग्रीव शीघ्रं वक्षस्याताडयत्। आफ्नो भाइको यस्तो गर्जना सुनेर बाली पनि क्रोधले राता राता आँखा पार्दै बाहिर निस्कियो र सुग्रीव नजिक आइपुग्यो। सुग्रीवले पनि आफूसँग युद्ध गर्न आइलागेको बालीको छातीमा प्रहार गरे। सुग्रीवमपि मुष्टिभ्यां जगान क्रोधमूर्छितः बाली तमपि सुग्रीव एवं क्रुद्धौ परस्परम्। अयुध्ये तामिकरूपौ दृष्ट्वा रामोति विस्मितः न मुमोच तदा बाणं सुग्रीव वध शङ्कया। रिसले चुर भएको बालीले पनि सुग्रीवलाई मुड्कीले प्रहार गर्यो। फेरि सुग्रीवले बालीलाई प्रहार गरे। यसरी दुवैजना एक अर्कासँग रिसले चुर भई युद्ध गर्न लागे। दुवैको दुरुस्त रूप देखेर राम आश्चर्यचकित हुनुभयो। आफूले हानेको बाण झुकिएर सुग्रीवलाई लाग्ने डरले बाण प्रहार गर्नु भएन रामले। अन्तमा सुग्रीव डराएर रगत बमन गर्दै भागेर बाली आफ्नो घरतिर फर्किए। त्यसपछि सुग्रीवले रामसित भने, हे राम, मेरो दाजु रूपी शत्रुबाट मलाई किन मराउन चाहनुहुन्छ? हे प्रभु, यदि मलाई मार्ने इच्छा छ भने हजुर आफै मार्नुहोस्। हे रघुनाथ, हजुर त सत्यवादी र शरणमा आएकोलाई आश्रय दिनेवाला हुनुहुन्छ। हजुर मलाई यसरी विश्वास दिलाएर पनि किन उपेक्षा गरिरहनु भएको छ? सुग्रीवको यस्तो कुरा सुनेर रामले पनि गहभरी आँसु बगाउँदै सुग्रीवलाई अङ्कमाल गर्दै भन्नुभयो, हे मित्र, नडराऊ, तिमीहरू दुवैको रूप उस्तै छ। त्यो देखेर कतै तिम्रो हत्या होला र म मित्रघाती हुन्छु कि भन्ने डरले बाण प्रहार गर्न सकिन। अब म उपाय गर्छु, फेरि गएर बालीलाई युद्धका लागि चुनौती देऊ। मैले तिम्रो कसम खाएर भन्छु, तिम्रो शत्रुलाई मैले एकैछिनमा मारिदिनेछु। सुग्रीवलाई सम्झाएर श्रीरामले एउटा सुन्दर माला लगाइदिन लक्ष्मणलाई अराउनुभयो। लक्ष्मणले फूलको माला लगाइदिएपछि सुग्रीव बालीलाई चुनौती दिन उसको नजिक गएर गर्जना गरे, हे बाली, म आएँ अब युद्धका लागि, हिम्मत छ भने आइजा मसँग भिड। सुग्रीवको यस्तो गर्जना सुनेर अत्यन्त आश्चर्यचकित भएको बाली पनि रिसले चूर चूर भएर कम्मर कसी युद्धका लागि तयार भयो। गच्छन्तं बालिनं तारा गिरित्वा निषिसेदतं न गन्तव्यं त्वयेदानीं शङ्का मेतीव जायते। युद्ध गर्नका लागि हिँडेको बालीको हात समातेर ताराले रोकिन् र भनिन्, हे नाथ, हजुर अहिले युद्ध गर्न नजानुहोस्, मलाई अत्यन्त शङ्का लागिरहेको छ। भर्खरै हजुरको कुटाई खाएर गएको सुग्रीव तुरुन्त आएको छ फर्केर, पक्कै पनि उसलाई सहयोग गर्न कोही बलियो व्यक्ति आएको छ। ताराले रोक्न खोज्दा बाली मान्दैन र भन्छ, हे सुन्दरी, तिम्रो शङ्का पर हटाइदेऊ, मेरो हात छोड, म गएर त्यस शत्रुलाई मारेर छिट्टै फर्किनेछु। बिचरा सुग्रीवको को सहायक होला र? यदि कोही सहयोगी छ भने पनि दुवैलाई मारेर एकैछिनमा आउनेछु।
चिन्ता नगर सुन्दरी, कुनै शत्रुले आफूलाई युद्धका लागि आह्वान गरेको थाहा पाउँदा पाउँदै पनि वीर पुरुष कसरी घरमा बस्न सक्छ र? ताराले अनेक तरहले सम्झाउँछिन्, तर बाली मान्दैनन्। श्रीमती भनेको बुद्धि हो, बुद्धिले भनेको नमान्दा सधैँ असफल भइन्छ भन्ने रामायणको अर्को सन्देश पनि हो। श्रीमती ताराले सम्झाउँदा र रोक्दा बाली रोकिँदैन, त्यसको परिणाम हुन्छ मृत्यु। त्यसैगरी युद्धकाण्डमा आउँछ, मन्दोदरीले रोक्दा पनि रावण रोकिँदैन। यहाँ मन्दोदरी र तारा पञ्चकन्यामा पर्दछन्। साक्षात देवीले भनेको नमान्दा परिणाम त राम्रो हुँदैन भन्ने सन्देश पनि यहाँ दिइएको छ। पण्डित विजय कुमार मेहताले रामकथा र हनुमत कथा भन्ने बेलामा एउटा सूत्र दिनुभएको छ हामीलाई। यदि कार्य सफल बनाउनु छ भने कुनै पनि कार्य गर्नुभन्दा अघि आमा र श्रीमतीलाई सोधेर उनीहरूको राय लिनुपर्दछ, तब मात्र कार्य सफल हुन्छ। हुन पनि हो, आमा र श्रीमतीलाई सोध्यो भने त्यसले जाँड रक्सी खाँदैन, उसले परस्त्रीतिर ध्यान दिँदै दिँदैन। यी दुई कुरा मात्र गर्दा पनि ऊ धेरै नराम्रा कार्यबाट जोगिन्छ। रामायणका हरेक पात्र तथा कथाले हामीलाई व्यावहारिक शिक्षा पनि दिइरहेका छन्। रामायणको किष्किन्धा काण्डमा आउँदा रामको हनुमान, सुग्रीव लगायतका बाँदरहरूसँग भेट भएको छ। सीतालाई खोज्न यिनै बाँदरहरूले सहयोग गर्छन्। यो कुरा भगवानलाई परेको श्रापका कारण सम्भव भएको हो। पौराणिक कथा अनुसार एकचोटि नारद मुनिलाई गर्व अर्थात् घमण्ड भयो। कामदेवले पनि ब्रह्मचर्य नष्ट गर्न सकेनन् भन्ने घमण्ड थियो नारद मुनिलाई, अर्थात् मैले कामलाई पनि जिते भन्ने घमण्ड भयो। देवर्षि नारदले भगवान शंकरलाई यो कुरा सुनाए। भगवान शंकरले भन्नुभयो, यो कुरा मलाई त भन्यौ ठिकै छ, तर विष्णु भगवानलाई नभन्नु भनेर सल्लाह पनि दिनुभयो। भित्रभित्र घमण्ड अर्थात् अहंकार उत्पन्न भएकोले नारदले विष्णु भगवानलाई पनि यो कुरा बताइ छोडे। नारदभित्र अहंकार आएछ, त्यो अहंकार नष्ट गर्नुपर्छ भन्ने कुरा विष्णु भगवानले पनि भित्रभित्रै योजना बनाउनु भएछ। नारद मुनि भगवान विष्णुलाई प्रणाम गरी फर्कँदै हुनुहुन्थ्यो। बाटोमा नारद मुनिले एउटा सुन्दर भवन देख्नुभयो। त्यहाँ राजकुमारीको स्वयंवर कार्यक्रम आयोजना हुँदै थियो। नारद त्यहाँ पुग्नुभयो र राजकुमारी विश्व मोहिनीलाई देखेर मोहित हुनुभयो। भगवान विष्णुको मायाका कारण यो सबै सम्भव भएको थियो। नारद मुनिलाई भित्रभित्रै राजकुमारीप्रति आकर्षण बढ्यो र बिहे गर्न मन लाग्यो। राजकुमारीलाई पाउने आशाले नारद भगवान विष्णु कहाँ फर्केर गएर भने, मलाई हजुरको जस्तै सुन्दर रूप बनाइदिनुहोस्। भगवान विष्णुले आफ्नो एक रूप बानर रूप नारदलाई दिनुभयो। नारदले ऐना हेर्ने कुरा आएन। नारद दङ्ग परेर राजकुमारी भएको ठाउँमा पुग्नुभयो। राजकुमारीले नारदलाई माला लगाइदिइनन्, उनले भगवान विष्णुलाई पो माला लगाइदिन्थ। नारदको रूप देखेर राजकुमारी मात्र होइन, सबैजना गलल हाँसे। नारदको उपहास भयो। नारदले तलाउमा गएर आफ्नो अनुहार हेर्दा त सुन्दर बन्ने भनेको त बन्दर बनेको थाहा पाउनुभयो। नारद भगवान विष्णुसँग रिसाएर श्राप दिनुभयो, जसरी म स्त्रीका लागि धरतीमा व्याकुल थिएँ, त्यसै गरी हजुर पनि स्त्रीको वियोगमा व्याकुल भएर धरतीमा भड्किन परोस् र त्यस समयमा बाँदरकै सहायता लिन परोस्। जब मायाको प्रभाव हट्यो, नारदलाई गल्तीको महसुस भयो र क्षमा पनि नारदजीले माग्नुभयो। तर के गर्ने, श्राप त टारेर टार्न सकिँदैन, श्राप त लागिहाल्यो। भगवान विष्णु रामको रूपमा पृथ्वीमा अवतार लिँदा माता सीताको वियोग सहन पनि पर्यो र बाँदरहरूको सहायता लिन पनि परेको छ। त्यसैले हामीले घमण्ड कहिले पनि गर्नु हुँदैन। यो पनि रामायणको अर्को सन्देश हो। यही सन्देशसँगै आजका लागि रामकथा यति नै। भोलि फेरि नयाँ प्रसङ्ग लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा पाऊँ। हजुरको दिन शुभ रहोस्। धेरै धेरै शुभकामना। नमस्कार।
यो हो नेपाली रेडियो नेटवर्क